यहाँहरू सबैलाई आज मैले एउटा जानकारी गराउन गएको छु। भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला है। यो हिजो भारतमा एउटा हवाईजहाज दुर्घटना भयो है। त्यसमा लगभग 241 जना जतिको चाहिँ निधन भयो, एकजना व्यक्ति बाँचे है। त्यसै गरी 72 सालको भुइँचालोमा हाम्रो धरहरा भाँचिएको थियो, ढलेको थियो र त्यहाँ माथिबाट खसेर एकजना बाँचेका थिए। त्यस्तै केही वर्ष अगाडि काठमाडौँ एयरपोर्टमा एउटा सौर्य एयरलाइन्सको चाहिँ विमान दुर्घटना भएको थियो र अहिले भारतको अहमदाबादमा भएको एयर इन्डियाको विमानको र यो सौर्य एयरलाइन्सको चाहिँ उस्तै केस थियो, माथि जाने बित्तिकै पड्केको भन्ने थियो है। त्यहाँ पाइलट चाहिँ बाँचेका थिए र अरू धेरै मान्छे मरेका थिए है। अब यो के हो त? यो त कुनै विज्ञानमा त्यस्तो कुरो आउँदैन है। यस्तो कुरोलाई चाहिँ हामी चमत्कार भनेर भन्छौँ। चमत्कार केबाट हुन्छ? भाग्यबाट हुन्छ भन्छौँ। अब दुर्भाग्य पनि हुन्छ। जस्तै सौर्य एयरलाइन्सको पाइलटले पछि भनेका थिए, अब माथि जाने बित्तिकै इन्जिन नै बन्द भयो त म के गरौँ भनेका थिएँ इन्टरभ्यूमा है। इन्जिन नै बन्द भयो, तल सबै ग्राउन्डमा चेक गर्दा सब ठिक थियो, माथि उठ्ने बित्तिकै इन्जिन बन्द भयो। यस्तो कुरो के हो त यो है? केही वर्ष अगाडि हाम्रै नेपाल एयरलाइन्सको विमान चाहिँ दुनियाँभरको प्रविधि लगाएर प्राविधिक बोलाउँदा पनि चलेको थिएन। पछि त्यसमा तान्त्रिक प्रयोग भएको थियो, एउटा कालो बोको चढाइएको थियो, त्यसपछि फेरि इन्जिन चलेको थियो है। अब यस्ता कुराहरू जसलाई विज्ञानले सम्बोधन गर्न सक्दैन या जुन कुरा फिजिक्सभन्दा माथि छ त्यस्तोमा चाहिँ सामान्य भाषामा मेटाफिजिक्स या आदि भौतिक आदि दैविक भनेर भन्ने शब्द प्रयोग गरिन्छ है। अब कुरो चाहिँ मेरो आउँछ, हामी चाहिँ भौतिकभन्दा माथिको, फिजिक्सभन्दा माथिको मेटाफिजिक्सको चाहिँ प्र्याक्टिसनर हौँ। अब मेटाफिजिक्समा भाग्य दुर्भाग्य भन्ने हुन्छ र त्यो भाग्य दुर्भाग्य बताउने एक्ज्याक्ट थ्योरी त होइन, तर अलिकति रिलेटिभ थ्योरी चाहिँ ज्योतिषशास्त्र हो। र म ज्योतिषी नै हो पेसाले, यो च्यानल मेरै हो है, तपाईँले सब्सक्राइब पनि गर्नुहोला। अनि ज्योतिषशास्त्रमा एउटा चाहिँ अब ग्रहहरूको कुरो छ है, त्यसपछि अर्को हस्त सामुद्रिक भन्ने छ, हात हेरेर पनि भविष्यवाणी गर्ने। अब मैले कुरो जोड्न खोजेको चाहिँ जस्तो कि सौर्य एयरलाइन्समा पाइलट चाहिँ बाँच्यो, धरहराबाट गर्दा पनि एकजना केटी पनि बाँचेको छ क्या, धरहरामा दुईजना छ, त्यत्रो माथिबाट लड्दा नि मान्छे बाँच्यो। अझ एउटा केटा चाहिँ ट्याक्क उठेर धुलोसुलो पुछेर गुटुगुटु हिँडेर गयो भन्ने छ। त्यस्तै अब त्यो हिजो भारतको जुन अहमदाबादमा भएकोमा एकजना व्यक्ति चाहिँ बाँचेको छ है। यस्तो चमत्कार कस्तो व्यक्तिलाई हुन्छ भन्ने बारेमा ज्योतिषशास्त्रमा को थ्योरी त अलि अप्ठ्यारो छ, तपाईँले नबुझ्नु होला। मैले अहिले हस्त सामुद्रिकको चाहिँ त्यस कुरो जोडिदिन खोजेको, जसलाई हाम्रो भाषामा हात हेर्ने भन्छ कि। हातमा एउटा आयु रेखा भन्ने हुन्छ है, अङ्ग्रेजहरू लाइफ लाइन भन्छ। त्यो कस्तो हुन्छ भने नि, ठिकै छ है, यो बुढी औँला भयो, यो चोर औँला भयो। यो बुढी औँला र चोर औँलाको फेदबाट एउटा रेखा यसरी बुढी औँलाको तलको भागलाई यसरी घेरेर चाहिँ तल मणिबन्धतिर गएको हुन्छ हो। यसलाई चाहिँ हाम्रो भाषामा लाइफ लाइन भन्ने गरिन्छ है। यो रेखाले चाहिँ जीवनमा हुने घटना दुर्घटनाहरूलाई चाहिँ प्रतिनिधित्व गर्ने हुन्छ है। अब यो रेखा त भयो, अनि त्यसको भित्र पनि एउटा सबैको हातमा चाहिँ हुँदैन है, फेरि इभन मेरो हातमा पनि छैन है। हुन त एउटा खतरा डेथ लाइक इन्सिडेन्टबाट म बचेको हो, कुनै बेलामा त्यो प्रसङ्गमा जोडौँला है। मेरो हातमा हल्का सानो रहेछ, सायद त्यसैले बचायो होला है। अनि जस्तो कि यो लाइफ लाइनको भित्र अर्को एउटा लाइन हुन्छ, जसलाई लाइन अफ मार्स भन्छ अङ्ग्रेजको पामिस्टहरू, हामी मङ्गल रेखा भन्छौँ या दैवी सहायता रेखा भन्छौँ हामी चाहिँ। त्यही लाइन अफ मार्सलाई या मार्स लाइनलाई हामी चाहिँ दैवी सहायता रेखा भन्छौँ। इन्ट्रेस्टिङ है, याद गर्नुहोस्। जुन रेखा आयु रेखा भन्छौँ हामी, लाइफ लाइन भन्छौँ, त्यसको भित्रपट्टि यो शुक्र क्षेत्रमा त्यसको समानान्तर कसै कसैको हातमा त्यो रेखा हुन्छ। अनि जसको हातमा त्यो रेखा हुन्छ त्यसलाई चाहिँ यस्तै दुर्घटना भवितव्यबाट पनि त्यो बच्छ, त्यसलाई चाहिँ दैवले या कुनै मेटाफिजिकल पावरले सहायता गर्छ भन्ने कुरो है।
अब तपाईँ चेक गर्नुहोस् है। अनि त्यसमा के हुन्छ भने नि, जस्तो कि अब यो जीवनको रेखा टुट्यो भने त्यो बेलामा अकाल मृत्युको सम्भावना हुन्छ पामिस्ट्रीको नियमअनुसार। यदि त्यो टुटेको ठाउँमा अब स्क्वायर भयो भने बच्छ भन्ने थ्योरी पनि छ, तर मैले अहिले चाहिँ दैवी सहायता रेखालाई पनि जोडिदिन खोजेको, किनकि त दैवी सहायता हो, यो कुनै साइन्सले गरे त चिज होइन, यस्तो मिराकल हो यो त है। अनि त्यो ठ्याक्कै आयु रेखाको भित्रपट्टिको जुन लाइन अफ मार्च भन्छौँ हामी, है, तपाईँ गुगलमा हेर्दा नि त्यो देखाइहाल्छ अहिले त, सबभन्दा ठुलो बाबा नै गुगल बाबा हो है। अनि यदि त्यो रेखा तपाईँको हातमा छ भने तपाईँले के बुझ्न पर्यो भने नि, मलाई चाहिँ दैविक सहायता हुँदो रहेछ भनेर बुझ्नु पर्यो। अब तपाईँको दैविक सहायता तपाईँलाई मिल्छ भनेर भन्नु पर्यो है। अब दैविक सहायता कस्तो कस्तोलाई मिल्छ भन्ने बारेमा चाहिँ हाम्रो हिन्दू मिथोलोजीका कुराहरूलाई जोड्नुपर्छ। तपाईँले जन्म जन्मान्तरमा गरेका पुण्यहरू चाहिँ यो जन्ममा तपाईँको भाग्य बनेर आउँछ। त्यही भाग्य भनेको नै तपाईँको दैवी सहायता हो भनेर बुझ्ने। ए भाग्यले बच्यो भन्छौँ नि हामी, कुरो यस्तो है त। एउटा सानो जानकारी दिएको, के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। अहिलेको लागि चाहिँ नमस्कार।